के तपाईँ इमी मिरी फल्स र खुम्बाङ र फाङ्गुङमा झुक्किनुहुन्छ? यदि त्यसो हो भने आजको भिडियो तपाईहरुको लागि र यो भिडियोमा तपाईहरुलाई मैले स्पष्ट रूपमा बुझाउने कोसिस गरेको छु। तपाईहरुलाई भिडियो के कस्तो लाग्छ, लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्न भने नबिर्सिनुहोला। आज हेरौँ इमी मिरी फल्स र खुम्बाङ र फाङ्गुङको विषयमा। र सबैभन्दा सुरुमा इमीको विषयमा हेरौँ। इमी भन्ने वर्ड हैन पास्ट टेन्समा लाग्छ, पास्ट टेन्समा लाग्छ, काम पहिले नै भयो भन्ने जनाउँछ। इमी चाहिँ पहिले नै काम भइसकेको भनेर पास्ट टेन्समा लाग्छ र भन्ने र सुन्ने दुवै वक्तालाई जानकारी भएको बेलामा, जस्तो मलाई पनि थाहा छ र अर्कोलाई पनि थाहा छ, जस्तो कि कोरियन भाषाको फर्म खुलेको छ, उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ, र दुईजनाले चाहिँ कोरियन भाषाको फर्म त पहिले नै खुलेछ नि भन्दाखेरि चाहिँ पहिले नै खुल्यो नि भन्दा चाहिँ इमीको प्रयोग लाग्छ है। दुवैजनालाई जानकारी भएको बेला र पहिले नै भएको कुरा साधारण रूपमा व्यक्त गर्दा प्रयोग हुन्छ। बुझ्नुभयो नि? पास्ट टेन्समा लाग्छ, भन्ने र सुन्ने दुवैजनालाई थाहा भएको कुरा, यो चिज त पहिले नै भएको भन्ने खालको सामान्य वर्डमा चाहिँ प्रयोग हुन्छ है। अब यसमा चाहिँ क्लियरली बुझ्दा के बुझ्नु पर्यो? पास्ट टेन्समा लाग्छ, भन्ने र सुन्ने हैन दुवैजनालाई जानकारी भएको कुरा हुन्छ र पहिले नै भएको कुरालाई साधारण रूपमा, नर्मल रूपमा यो त खुल्यो नि है भन्ने खालको व्यक्त गर्दा लाग्छ। त्यसै गरी हामी मिरी हेरौँ। मिरी फ्युचर टेन्समा लाग्छ है। मिरी भनेको चाहिँ फ्युचर टेन्समा लाग्छ। यो चाहिँ काम पहिले हुनुपर्ने भन्दा प्रयोग हुन्छ, तर काम पुरा भइसकेको भने हुँदैन। मतलब यसको चाहिँ कस्तो हुन्छ भने इमीको चाहिँ हेर्नुभयो तपाईँले, ए यो त पहिले नै खुल्यो नि है भन्ने टाइपले, यो त खुलिसक्यो नि भन्ने टाइपले सामान्य व्यक्त गर्दा हुन्छ भने यो चाहिँ फ्युचर टेन्ससँग हुन्छ। यो चाहिँ काम पहिले हुनुपर्ने हो भन्ने टाइपमा लाग्छ, तर काम चाहिँ भइसकेको हुँदैन। जस्तो कि अहिले तपाईँको कोरियन भाषाको फर्म खोल्यो, तर यो फर्म चाहिँ तपाईँको अगाडि नै खोल्नु पर्थ्यो, अहिले होइन, अलि पछाडि नै होइन, तपाईँको चाहिँ फ्युचरमा अझै 2-4 महिना पछाडि खोल्नु पर्थ्यो भन्ने टाइपको हुन्थ्यो, तर फर्म चाहिँ भने खुलेको हुँदैन थियो। त्यो तरिकाले व्यक्त गर्दा चाहिँ मिरीको प्रयोग हुन्छ है। यो फ्युचर टेन्ससँग लाग्छ। यो चाहिँ काम पहिले नै हुनुपर्छ भन्दा प्रयोग हुन्छ, तर काम चाहिँ पुरा भएको हुँदैन। यो चाहिँ अग्रिम भन्ने टाइपको हुन्छ है। बुझ्नुभयो नि? अब हामी फल्समा हेर्न जाउँ। फल्स भनेको चाहिँ तपाईँको पास्ट टेन्समा लाग्छ है। पास्ट टेन्समा लाग्छ, काम पहिले नै भयो भन्ने जनाउँछ, तर भन्ने वक्तालाई मात्र जानकारी भएको बेलामा र पहिले नै भएको कुरा आश्चर्य रूपमा व्यक्त गर्दा प्रयोग हुन्छ। जस्तो कि कोरियन भाषाको फर्म खुलेको छ, यो मलाई थाहा छ, तर दोस्रो पक्षलाई थाहा छैन, अर्को व्यक्तिलाई थाहा छैन हैन। उसलाई चाहिँ मैले कोरियन भाषाको फर्म खुल्यो नि भन्दा चाहिँ उसको लागि चाहिँ यो कुरा आश्चर्यजनक हुन्छ, ताकि उसलाई थाहा छैन नि त यो कुरा खुलेको छ भन्ने। फल्स चाहिँ त्यस्तो कन्डिसनमा प्रयोग हुन्छ। लाग्न चाहिँ पास्टमै लाग्छ, काम पहिले नै भयो भन्ने नै जनाउँछ, पहिले नै यो काम यस्तो भयो नि भन्ने जनाउँछ भने मलाई भन्ने मान्छेलाई थाहा हुन्छ यो खुल्यो भन्ने, तर सुन्ने मान्छेको लागि चाहिँ आश्चर्यजनक कुरा हुन्छ कि ए हो र खुलेको हो र भन्ने टाइपको जनाएको हुन्छ। उसको लागि चाहिँ यो कुरा आश्चर्यजनक हुन्छ है। इमी मिरी र फल्स त बुझ्नुभयो होला, एकचोटि फेरि रिपिटली हेरौँ। इमी पास्ट टेन्समै लाग्छ, तर दुवैजनालाई थाहा भएको कुराको कुरा गर्दाखेरि मात्र यसको प्रयोग हुन्छ। जस्तो कि म भन्ने भए, ऊ सुन्ने भयो, दुवैजनालाई कोरियन भाषाको फर्म खुल्यो भन्ने थाहा छ र मैले चाहिँ उसलाई कोरियन भाषाको फर्म पनि खुल्यो है भन्ने टाइपले त्यही कुरालाई रिमेम्बर गरेर भन्ने टाइपको चाहिँ हुन्छ र यो कुरा उसलाई पनि थाहा हुन्छ। अब मिरीको हेरौँ, फ्युचर टेन्ससँग प्रयोग हुन्छ। यो चाहिँ काम पहिले नै हुनु पर्छ भन्दा प्रयोग हुन्छ, तर काम चाहिँ पुरा भइसकेको हुँदैन। बुझ्नुभयो नि? फ्युचर टेन्ससँग हुनुपर्ने हो भन्ने कुरामा प्रयोग हुन्छ, तर काम चाहिँ पुरा भइसकेको हुँदैन। यो चाहिँ काम नभइकन भन्ने कुरा हो। र फल्स चाहिँ भनेको पास्ट टेन्समा लाग्छ, काम पहिले नै भयो भन्ने जनाउँछ, तर भन्ने मान्छेलाई थाहा भएको कुरा हुन्छ, सुन्ने मान्छेको लागि चाहिँ थाहा नभएर उसको लागि चाहिँ आश्चर्यजनक हुन्छ। मतलब बुझ्नुभयो नि, मैले एक्जाम्पल पनि दिएँ। भन्ने मान्छेले चाहिँ कोरियन भाषाको पम्प खुल्यो त भन्दाखेरि चाहिँ उसको लागि चाहिँ ए हो र, खुलेको हो र भन्ने टाइपको हुन्छ, मलाई त थाहा नै थिएन भन्ने टाइपको हुन्छ। अब खुम्बाङ र फाङ्गुमको पनि हेरिहालौँ है त। खुम्बाङ र फाङ्गुम, खुम्बाङको हेरौँ। पास्ट टेन्स र फ्युचर टेन्स दुवैमा प्रयोग हुन्छ। यो चाहिँ पास्टमा पनि लाग्छ, फ्युचरमा पनि लाग्छ। काम भइसकेको अवस्था जनाउँछ, काम चाहिँ भयो भन्ने जनाउँछ, तर कुनै काम समय नलगाई तुरुन्तै गरियो भने भन्ने बुझाउँछ। खुम्बाङले चाहिँ कुनै काम पनि काम गर्यो, पास्टमै भए पनि गर्यो, फ्युचरमै भए पनि गर्यो, तर छोटो समयमा गरिहाल्यो भन्ने खालको बुझाउँछ। यसरी बुझ्नु होला। यसलाई आदेश, निर्देश र प्रस्ताव गर्दा प्रयोग गरिन्छ। आदेश, निर्देश र प्रस्ताव त बुझ्नुहुन्छ नि, यो गरिदिनुहोस्, यो गर्नुहोस् हैन, त्यो तरिकाको आदेश निर्देश हुन्छ नि, सेयो उसेयो, बसिदा उप्सिदा टाइपको आदेश निर्देशमा प्रस्ताव गर्न प्रयोग गरिन्छ है। बुझ्नुभयो होला। एकचोटि हेरौँ। पास्ट र फ्युचर दुवैमा लाग्छ, दुवैमा प्रयोग हुन्छ, काम भइसकेको अवस्था जनाउँछ र कुनै काम गर्दा पनि धेरै समय नलगाई छिट्टै गर्यो है भन्ने खालको बुझाउँछ। र यसले चाहिँ आदेश, निर्देश र प्रस्ताव जस्ता यो गरिदिनुहोस् न, गर्नुहोस् न, गरौँ भन्ने टाइपकोमा चाहिँ प्रयोग गरिन्छ है। क्लियर हुनुभयो होला। अब खुम्बाङको हेरौँ। पास्ट टेन्समा मात्रै प्रयोग हुन्छ, यो चाहिँ पास्टमा मात्रै लाग्छ। काम भइसकेको अवस्था जनाउँछ, काम चाहिँ गर्यो भन्ने नै जनाउँछ। पास्टमा लाग्छ, काम गर्यो भन्ने नै जनाउँछ, तर अलिकति समय लगाएर गरियो भन्ने बुझाउँछ। यसले चाहिँ कस्तो हुन्छ भने, अब कसरी बुझ्नुहोस् भने, बाइकको इन्जिन बनाउनु पर्ने छ, त्यो बाइकको इन्जिन बनाउनु त आधी घन्टा एक घन्टामै हुने कुरा होइन नि त, त्यसको समय लाग्छ। तर खुम्बाङ लाउँदा चाहिँ मैले हिजो बाइकको इन्जिन बनाएँ होइन। अब यसमा फाङ्गुम लागेको छ भने चाहिँ के बुझ्नुहोस् भने, फाङ्गुम लागेको अवस्थामा चाहिँ बनाएँ तर हिजो धेरै समय लागेर बन्यो भन्ने खालको कुरा बुझिन्छ। तर यसमा खुम्बाङ लागेर बनायो, मैले हिजो बाइकको इन्जिन बनाएँ भन्यो भने चाहिँ बाइकको इन्जिन बनाएँ तर टाइम लागेन, छिटै भयो भन्ने खालको बुझिन्छ है। यो कुरा त बुझ्नुभयो होला। र हामी फाङ्गुममा छौँ र पास्टमा प्रयोग हुन्छ, काम भइसकेको अवस्था जनाउँछ, तर समय निकै लागेर काम भएको भन्ने बुझिन्छ। यसलाई आदेश, निर्देश र प्रस्तावमा प्रयोग गर्न सकिँदैन हो। खुम्बाङलाई चाहिँ आदेश, निर्देश र प्रस्तावमा प्रयोग गर्न सकियो, फाङ्गुमलाई चाहिँ आदेश, निर्देश र प्रस्तावमा प्रयोग गर्न सकिँदैन। लाग्न चाहिँ यो पनि पास्टमै लाग्छ फाङ्गुम, तर खुम्बाङ चाहिँ पास्ट र फ्युचर दुइटैमा लाग्छ। तर यो र यो कसरी छुट्याउने भन्दा चाहिँ हामीले पहिला यसको काम हेर्ने, कति टाइम लागेर गर्यो भनेको छ, के डिस्क्राइब गरेको छ त्यो हेर्ने। अर्को कुरा पास्ट फ्युचर के छ, फ्युचर छ भने त फाङ्गुम लागेन, खुम्बाङै लाग्यो, तर पास्टमै आएको छ भने चाहिँ अब यसको अवस्था हेर्ने, काम भइसकेको अवस्था जनाएको छ भन्ने हुन्छ, समय नलागिकन गर्यो भन्ने हुन्छ। अर्को कुरा र अर्को कुरा भनेको चाहिँ यसको आदेश, निर्देश जस्ता शब्दहरू पछाडि लागेको छ कि छैन, छ भने खुम्बाङ, छैन भने फाङ्गुम, यसरी बुझाउनु। र अर्को कुरा भनेको चाहिँ तपाईँको मैले चाहिँ हिजो बाइकको इन्जिन बनाएँ, आधी घन्टामै अथवा एक घन्टामा बनाएँ भन्ने खालको गऱ्यो भने, अथवा कति टाइम लागेर गरेको छ भन्ने खालको कुरा गऱ्यो भने हो, त्यसले पनि डिपेन्ड पार्छ क्या यसलाई चाहिँ, कुन समय लागेको, पछाडि कुन टेन्समा छ होइन, आदेश निर्देश छ कि छैन। मैले चाहिँ हिजो बाइकको इन्जिन बनाएँ, उहाँले चाहिँ धेरै समय नलागिकन सबैलाई गरौँ भनेर चाहिँ बाइकको इन्जिन कम्प्लिट गरिदिनु भयो। अब आदेश निर्देश आयो, यसमा के भयो त भन्दा खुम्बाङ भयो। मैले चाहिँ हिजो बाइकको इन्जिन बनाएँ, मैले चाहिँ हिजो दिनभरि वर्कसपमा बसेर चाहिँ बाइकको इन्जिन बनाएँ भन्ने खालको मात्रै आयो भने चाहिँ यसमा चाहिँ फेरि फाङ्गुम लाग्छ। हो, यो तरिकाले चाहिँ तपाईँले यसको डिफ्रेन्ट छुट्याउन सक्नुहुन्छ। र आशा छ भिडियो के कस्तो लाग्यो, लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न भने नबिर्सिनु होला। र यस्तै जानकारीमूलक टिप्स र सर्ट एन्ड ट्रिकमा बुझ्ने तरिकाहरू चाहिँ अन्य भिडियोहरू बनाएर म पोस्ट गर्ने नै छु। हामीलाई साथ सपोर्ट दिन भने नबिर्सिनु होला।